Hi guys, good morning, नमस्ते, welcome back to my YouTube channel। म हुँ सिर्जना। तपाईँहरू कस्तो हुनुहुन्छ? I hope ठिक हुनुहोला। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, ठिक रहने कोसिस गर्नुहोला, खुसी रहने कोसिस गर्नुहोला भन्दै आजको भिडियोलाई स्टार्ट गर्न चाहन्छु। फ्रेन्ड, आज मैले लिएर आएको छु, आजको खानामा छ मेरो चाहिँ गाउँको एकदमै टिपिकल गाउँको खाना छ। ढिँडो छ, बेथेको साग, थोडा सा प्याज, खुर्सानी, अनि यो चाहिँ ओहो स्पेसल्ली पिँडालुको तरकारी, साथमा छ मिक्स अचार, घिउ खानको लागि घिउ छ, अनि पिउनको लागि पानी छ। एकदमै टिपिकल गाउँको एकदमै हेल्दी एन्ड टेस्टी खाना लिएर आएको छु। सुरु गर्छु है त। यस्तरी डुबायो, थोडा सा अचार पनि लगाएर एकदमै मजा आउँछ। पिँडालु मेरो फेभरेट। पिँडालुको तरकारी, गाभाको तरकारी एकदमै मनपर्छ गाइस। पुरा गाभा मिलेको छैन यहाँ। एकदमै टेस्टी। थोडा घिउ हाल्छु, घिउ हालेर एकदमै मनपर्छ कि मलाई ढिँडो। पिँडालुको तरकारी एकदमै पुरा गाउँको याद आउँछ, आफ्नो गाउँको। गरम गरम छ। अहिले भर्खर बनाएको। सुपर। साग पनि बेथेको एकदमै मिठो छ। गाउँको अर्ग्यानिक खाना कसलाई मिठो लाग्दैन र है। कस्तो मिठो भएछ पिँडालुको तरकारी, my God. आफ्नो आमाको याद आयो। आफ्नो आमाको स्टाइल चाहिँ बनाएको मैले, सेम स्वाद लाग्यो मलाई। गरम गरम बनाएर गाउँमा भातसँग खाइन्थ्यो, तातो तातो जाडो टाइममा। यस्तो मिठो भएको, यस्तो मिठो लाग्ने सोचेको थिइनँ मैले।
पिरो मस्त। दामी भएछ, दामी। तपाईँले पनि ट्राई गरेर हेर्नु, पिँडालुसँग एकदमै मिठो हुँदो रहेछ ढिँडो। मलाई त सुपर लाग्यो, सुपर। नचबाइकन निल्न आउँदैन गाइज मलाई। खास ढिँडो नचबाइकन हो निल्ने, तर मलाई आउँदैन। यत्तिकै पनि मिठो भएछ चबाएर। एकदम मिठो। वाउ, एकदमै मिठो भयो आजको खाना न, एकदमै मिठो भइरहेको थियो पिँडालुसँग, पिँडालु अचार साथमा घी, बेथेको साग। वाउ, इससे ज्यादा क्या, मलाई एकदमै गाउँको याद आयो खाएँ।